कस्तो बाध्यता।
ओए साथी, तिमी र म एउटै भइसक्यो। तिमी पनि एक्लै, म पनि एक्लै, आऊ तल। ए, तिमीले पनि कुरा बुझ्यो है, आऊ भनेको त आयो। मलाई पनि लैजाऊ कि तिमीसँगै।
माया नभएको बेला म एकछिन पुगेर फुत्त आइहाल्छु। आमा, ए आमा, आमा,
कति आमा आमा भने।
म एकछिन पारी गाउँमा पुगेर आउँछु है।
अनितालाई निकाल्न मैले के सामान गरेन, नाना भाँती झुटो आरोप लगाइन। आइमेको शत्रु आइमे नै हुन्छ भन्थे, मै शत्रु बनेर निस्केँ। बिचरा अनिता, आफूलाई त कस्तो माइत जान मन लाग्यो। अब अनिताको अगाडि के मुख लिएर जाने म? उफ, हस्, पछि भाइ विदेशबाट आएपछि जसरी भए नि भाइले त मलाई बोलाउला।
पक्कै पनि यो चतुरे सहरतिर गएको हुनुपर्छ। म पनि जान्थ्यो सँगै, एक दुई पैसा कमाइन्थ्यो कि।
ओइ कहाँ गएको हो? पाहाडतिर जान्छु भन्थ्यो।
झन् बिरामी मान्छे भनेर घरमा राखेर गएको त मेरै आँखा छलेर पो भागेछ है। भरे रक्सी मात्रै खाएर आएको थाहा पायो भने नि जानेछु मैले।
मैले त काम आजैदेखि गर्न थालेँ काका। ठेकदारले त भोलिदेखि गर, आज ढिला भयो भन्नुहुन्थ्यो। मैले नै हुँदैन आजैदेखि गर्छु भनेर बल्ल तल्ल ठेकदारलाई मनाएर काम गरेँ काका।
ज्यामी काम त साह्रै गाह्रो र अप्ठ्यारो हुन्छ, के गरी गर्छस्?
हो काका, काम त गाह्रै छ। हिजो काम पाएको खुसीमा खानाको त कुरा गर्नै भुलेछु।
अनि त कता हिँडेकी दौडी दौडी? निकै हतारमा देख्छु त।
ए दाइ पो हुनुहुँदो रहेछ, मलाई त चिन्नै गाह्रो पर्यो भने दाइ। दारी सारी सबै फाल्नु भएको रहेछ, अनि कहाँबाट चिन्नु त भने? म काममा जान लाग्यो।
ए भनेपछि काम गर्न थालिछस्। अनि काम चाहिँ के गर्दैछस् नि? अनि किन दौडी दौडी हिँडिरहेछस् त? घर चाहिँ उता, काम यति टाढा रहेछ, तँलाई त आउन जान निकै गाह्रो हुने भयो त। अनि त
के गर्नु त दाइ, नभनेर आफ्नो त घर टाढा पर्यो, अर्काको काममा बेलैमा नपुगे गाली खाइन्छ। काम त मेरो ज्यामी काम हो दाइ, त्यही भएर कुदेर आएकी। अनि दाइ तपाईँ चाहिँ कहाँसम्म पुगेर आउनुभएको?
ए म उतै माथिसम्म गएर आएको, एकजनासँग अलिकति पैसा उठाउनु थियो।
होइन मान्छे भेट्नु भएन कि क्या हो दाइ?
भेटेन भने भेटेन, कहाँ भेटिनु, जहिले आयो त्यस्तै गर्छ। घरका मान्छेले सहरतिर गएको छ भन्छन्। ए दुःख मात्र पाइयो नि।
ए ल ल दाइ, म त काममा जानु ला, ढिला हुन्छ फेरि, जान्छु है।
ल ल, काम गर्न थालिछस्, खुसी लाग्यो। ल जा, काममा ढिला भयो होला। बल्ल काम गर्न थालिछ, अब चाहिँ मेरो पैसा आउला जस्तो छ।
भित्र बस्दा बस्दा हावा तापेर बस्यो, एकापट्टि तातो एकापट्टि चिसो। घाम आएपछि बल्ल अलि जिउमा आराम होला जस्तो भइरहेछ। छोरी पनि कामतिर गई, भात पकाएर खाउँ भने जाँगर पनि लाग्दैन। रुगा मर्कीले बेसरी ग्रस्त बनायो। यो चिसोले गर्दा बिमारी नै परुला जस्तो पो छ। टाउको पनि दुखिरहेछ, ज्वरो पनि आइरहेछ। भोलि चाहिँ बिहानै छोरीलाई ल्याइदिएको हुनु पर्ला।
औषधि नखाइसि नहुने भयो।
काम गर्न जानु लाग्या? जाने हो? त्यसो भएदेखि म ठेकदारलाई सोधौँला, अनि त्यस पछाडि अनि म तिमीलाई भनौँला, अनि लिएर जाउँला। ल ल, अहिले जाऊ। ठेकदार साहब नमस्कार।
नमस्कार। आयो?
आएँ,
अनि किन ढिलो आएको त? हेर सबैजना काममा आइसक्यो।
मेरो घर अलिक टाढा छ, आउँदा आउँदै ढिला भयो।
बिहानदेखि सबैजना आएर काम गरिसक्यो।
अनि यहाँ काम कति बजीदेखि सुरु गर्नुपर्ने हो थाहा नै भएन।
जाडो महिनामा 7:30देखि 8 बजीसम्म काम सुरु गर्नुपर्छ। गर्मी महिनामा चाहिँ 6 बजीदेखि काम गर्नुपर्छ।
हेर्नु न, काकाले पनि बेलुका अलिक चाँडै आइज भन्नुभएको छ।
अनि तिमी आउन पनि ढिलो आउँछौ, जान पनि चाँडै जानु खोज्छौ। अनि यस्तो गरेर काम गरेर हुन्छ त?
त्यस्तो होइन ठेकदार साहब, एक्लै हिँड्नुपर्छ जङ्गलको बाटो, काकाले घर कुरेर बस्नुहुन्छ, त्यही भएर हो।
यस्तो हो भने तिमी बिहान अरूभन्दा 1 घन्टा पहिला आउनु र काम गर्नु।
हुन्छ हजुर, कोसिस गर्छु।
कोसिस होइन, मैले भनेको गर। यदि यस्तै गर्छौ भने तिमीले ज्याला घन्टाको हिसाबले पाउँछौ। तिमीले जति घन्टा काम गर्यौ त्यति घन्टाको ज्याला पाउँछौ। मैले बुझेअनुसार तिमीले दिनमा 7-8 घन्टा मात्रै काम गर्नु भ्याउँदो रहेछ। तिम्रो ड्युटी भनेको 11-12 घन्टाको हो। दिनको ज्यालाभन्दा तिमीले 2-3 घन्टाको पैसा कटाएर पाउँछौ। तिमीलाई पनि सहिलो, मलाई पनि सहिलो।
हुन्छ।
त्यसो भने जाऊ, त्यहाँ मुनालाई सोधेर काम गर है।
मुना दिदी?
हजुर, म यता छु। हिजो ठेकदार साहबले पठाएको मान्छे तिमी नै हो?
हजुर म नै हो, तर मलाई यस्तो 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 काम गर्न चाहिँ आउँदैन, तपाईँले सिकाइदिनु है।
ए, म सिकाइहाल्छु नि। यही त हो नि, हामी ज्यामी काम गर्ने मान्छेले इँटा बोक्ने, बाल्ला घोल्ने,
यो चाहिँ कहाँ राख्ने हो? यो राख्ने हो?
यो माथि बोकेर लानुपर्छ अहिले।
ए, मैले त यस्तो काम अहिलेसम्म गरेकै छैन।
अहिलेसम्म तिमीले यस्तो काम कहीँ गरेको छैन थियौ?
छैन नि दिदी। के के गर्नुपर्छ र दिदी?
ए, यो बोकेर ऊ माथि लान पर्छ। पहिला पहिला गर्दाखेरि धेरै गाह्रो हुन्छ। गेथी बोक्ने, सिमेन्टी बोक्ने, बाल्ला बोक्ने, मिस्त्रीहरूले ठेकदारहरूले जे जे भन्नुहुन्छ त्यही त्यही काम गर्ने त हो नि। अब त तिमी आयौ, हामी दुईजना छौँ, दुईजनाले यो सबै बोकेर माथि लानुपर्छ।
अनि यत्रो इँटा बोकेर यहाँ माथि पुऱ्याउनु पर्छ र दिदी? यति धेरै इँटा यत्रो माथि लानुपर्छ? हेर्नु नि दिदी, मलाई त हिजो अस्ति बोकेकोले एकदमै गाह्रो भइरहेछ।
बहिनी, आज ठेकदार साहब धेरै रिसाउनु भएको, आफै वालमा पानी हाल्दै हुनुहुन्छ।
अनि ठेकदार साहब नि रिसाउनुहुन्छ र गाली गर्नुहुन्छ र?
हाम्रो त दिमागको होइन बहिनी, बलको काम हो। के गर्नु, काम गर्दा गर्दै कहिले ठेकदार कराउँछन्, कहिले मिस्त्रीहरू कराउँछन्, जसो तसो दुःख सुख गर्नै पर्यो बहिनी।
खै दिदी, म त पहिलोचोटि काम गर्न आएको, मलाई त केही पनि थाहा छैन यो विषयमा।
म छु, ढुक्क हुनुहोस्। हामी दुईजना साथी साथी भएपछि मिलेर काम गरौँला नि बहिनी।
हुन्छ दिदी, तपाईँले जे काम सिकाउनुहुन्छ त्यही त्यही गरौँला।
अब यो सबै यता माथि लानुपर्छ। गाह्रिएको थियो, हामीले सबै माथि निकाल्यौँ। अब ल हेर बहिनी, यो सबै बोकेर माथि लानुपर्छ।
यत्रो सबै माथि लानुपर्छ? यति धेरै बोकेर माथि लानुपर्ने?
लग्न परिहाल्यो नि यो सबै बोकेर माथि। अनि ठेकदार साहबले सिमेन्टी पनि झार्छु भन्नुभएको छ।
ए, सिमेन्टी नि बोक्नुपर्छ?
बोक्न परिहाल्यो नि बहिनी।
गह्रौँको हुँदैन र?
गह्रौँ त भइहाल्छ नि, 50 किलोको हुन्छ।
ए, छिटै झारिदिनु भए हुन्थ्यो, नत्र मेरो त घर टाढा छ।
हुन्छ, जाउँ अब।
ए, तपाईँको घर चाहिँ कहाँनिर हो?
ए बहिनी, म त आइपुगेँ, यहीँनिर हो नि मेरो घर।
ए, तपाईँको घर यही नै हो?
हजुर, यहीँ हो।
कुन घर यही हो?
हजुर, यही हो।
ए, त्यसो भएदेखि मलाई पर्खिनु सँगै जाउँला नि है दिदी।
ए, हुन्छ नि बहिनी, कि यतै बसौँ क्या?
होइन दिदी, मेरो त घर जानुपर्छ, काकाले कुरेर बस्नुहुन्छ, बाटो हिँडेर बस्छ, जङ्गलको बाटो जानुपर्छ। गएँ है दिदी।
ए ल ल, हुन्छ त नि बहिनी।
अब जाने बेला मलाई पर्खेर जानु है।
ल ल, हुन्छ, म पर्खिन्छु, ल।
ल ल दिदी, म गएँ है। ल।
ओइलाइ जाने फुलसरी हुँदो रहेछ जीवन, ओइलाइ जाने फुलसरी हुँदो रहेछ जीवन, सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो